सबैजना बुद्धिजीवी, समाजसेवी, नागरिक समाजका अगुवा र यो सम्पूर्ण यहाँ उपस्थित हुनुभएका आफ्ना हाम्रो यहाँका दाजुभाइ तथा दिदीबहिनीहरू, हामी आज यो समय आज श्री पञ्चमीको दिनमा राष्ट्रको विषयमा अलिकति चिन्तन र मन्थन गर्ने यहाँ धेरै जस्तो पिएचडी डाक्टर साहबहरू पनि हुनुहुन्छ र एकदम बौद्धिक व्यक्तित्वहरू पनि हुनुहुन्छ र समाजका एकदमै अग्रणी रूपमा हिँडिरहनुभएका आफ्ना आफ्नो समय र विधामा चाहिँ नि विद्वत भइरहनु भएका व्यक्तिहरू सबैजनालाई चाहिँ नि यहाँनिर हामी एकचोटि सम्पूर्णले एकचोटि ताली बजाएर आफूले आफूलाई हामी स्वागत गरौँ। हामी तपाईँहरूले दिएको साथ र समर्थनमा अब तपाईँहरूलाई अलिकति उद्देश्य खुलाउनु पर्ला। उद्देश्य खुलाउने क्रममा हामी विशेष गरी कार्यक्रमको श्रृङ्खला 1, 2, 3 गर्दै आज हामी यो सम्पर्क कार्यालय खोल्न गइरहेको छौँ। पहिला हामीले शल्यक्रिया N1 अन्तर्गतमा चाहिँ नि हामीले विभिन्न विधाका बौद्धिक व्यक्तित्वहरूलाई र विभिन्न राष्ट्रप्रति सेवाकर्मी, राष्ट्रप्रेमीहरूलाई, राष्ट्रभक्तहरूलाई विषय मन्थन र यो राज्य पुनर्संरचनाको विषयमा राज्यमा किन यस्तो खालको अलिकति यो अलि हामीहरू चाहिँ नि तल डिक्लाइनमा गइरहेछ अथवा यसको चाहिँ नि किन राम्रो खालको चाहिँ नि एउटा व्यवस्थित भइरहेको छैन भन्ने विषयमा चाहिँ हामीले निरन्तर छलफल गर्दै आइरहेकोमा आज हामी अब यसलाई चाहिँ नि एउटा सम्पर्क कार्यालय यहाँ खोलेर त्यसपछि तपाईँहरूबाट सुझाव, सल्लाह र तपाईँहरूले दिएको निर्देशन, मार्गदर्शनहरूबाट हामी निरन्तर अगाडि बढ्नेछौँ र यो एउटा साझा राष्ट्रको राष्ट्रप्रति मात्र हामी इमान्दार, निष्ठा र आफ्नो एउटा चाहिँ नि जानेको कुराहरूलाई चाहिँ नि कसरी संस्थागत गर्ने, कसरी अगाडि लैजाने र तपाईँहरूले दिएको जस्तै हामीहरूलाई तत्काल रूपमा अस्ति पनि हामीले भनिरहेको छौँ, 100वटा टिप्स हामीलाई चाहिएको छ, 100वटा डिडिनो हामीलाई चाहिएको छ, 100वटा हामीहरूलाई र समस्या मात्र होइन समस्याको समाधान पनि भएको दिनुभयो भने अझ हामीलाई खुसी लाग्छ। र कहाँ कहाँ के के गर्नुपर्छ राज्यले चाहिँ अलिकति यो हाम्रो 62-63को जनआन्दोलन होस् या 2072को चाहिँ निर्वाचन संविधान चाहिँ जारी भइसकेपछि होस्, यो सबै कुराहरूलाई चाहिँ हामीले समग्रमा यहाँ विद्वत व्यक्तिहरूबाट चाहिँ एउटा एक्सपेक्टेसन छ र हाम्रो सचिवालयका साथीहरू सबैजना हुनुहुन्छ र विशेष गरी म एकचोटि अलिकति परिचय पनि गराउन चाहन्छु। सबैभन्दा पहिला म हाम्रो डाक्टर ध्रुवजीलाई चाहिँ हाम्रो सचिवालय हामी सँगै छौँ, एकचोटि उठेर नमस्ते गरिदिन अनुरोध गरेँ। हाम्रो दीपक पुडासैनी, हाम्रो मधु छेत्रीज्यू, हाम्रो डाक्टर रमेश ढकाल हुनुहुन्छ, त्यसै गरी हाम्रो अभियन्ता बागमती अभियन्ता, रुद्रमती अभियन्ता, सामाजिक अभियन्ता रुद्र हाम्रो रोहित गिरीजी हुनुहुन्छ र विशेष गरी हामीलाई सधैँभरि सुझाव सल्लाह दिइरहने हामीहरूलाई यो सुरुवाती दिनहरूबाट सबै साथीहरू छन् यहाँनिर, हरिजी, श्यामजी, या शिवजी, हाम्रो गोपाल खरेल, मैले अहिले नाम लिन एकदमै मलाई धेरै समय लाग्छ। सबै यहाँका सामाजिक व्यक्तित्वहरू छन् यहाँ, भाइहरू दयाराम भयो, यो दिवाकर, र विशेष गरी हामीलाई जहिले अग्रणी रूपमा चाहिँ यो गर ऊ गर यसरी जाऊ भन्ने र सधैँ सुझाव दिने एकचोटि आदरणीय कमल दाईलाई पनि म उठ्न अनुरोध गरेँ। र त्यसै गरी हाम्रो जहिले पनि एउटा राम्रो खालको हामीलाई अलिकति सिनियरिटी पनि हुनुहुन्छ, तर हामीलाई जहिले पनि राम्रो एकदम तल्लो ग्राउन्ड लेभलबाट हामीलाई सहयोग गरिरहने हाम्रा महेश्वर घिमिरेज्यूलाई चाहिँ एकदम हामीलाई जहिले साथ पाएर हामीलाई एकदम सहज भइरहेको छ। राज्यको पुनर्संरचनाको विषयमा हामी पिएचडी, इन्जिनियर, वरिष्ठ अधिवक्ताहरू सबै साथीहरूलाई चाहिँ अब यहाँबाट हामी सुरु गर्दै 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 हामी जानेछौँ र त्यसको लागि तपाईँहरूबाट चाहिँ एउटा अनुमोदन, तपाईँहरूबाट एउटा समर्थन र तपाईँहरूको एउटा साथलाई हामी एउटा सानो सम्पर्क कार्यालय कहाँ बसेर गर्ने त भन्ने विषयमा चाहिँ नि हामीले सम्पर्क कार्यालय खोलेको छौँ। र म यो उद्घाटन गरिदिनको लागि चाहिँ नि अब हाम्रो सर्वेन्द्र पूर्व आइजिपी साहब, हाम्रो बस्नेतज्यू प्रेमसिंह बस्नेत पूर्व जज साहब र विशेष गरी मलाई यो केही मैले अलिकति विद्या आर्जन गरेँ भन्ने आफूलाई काहीँ केही फिल आउँछ भने मलाई मेरो पिएचडीको गुरु आज मैले बोलाएको छु घरमा, श्री राजेन्द्र प्रसाद अधिकारी, डाक्टर राजेन्द्र प्रसाद अधिकारी, उहाँबाट यसलाई चाहिँ नि कार्यालयलाई उद्घाटन गर्नको लागि ताली एकचोटि बजाउँ। हस्, thank you. हजुरले यो ढोका अब घरलाई ताली।
हजुर भित्र
पहिला पहिला रुद्राक्षको माला, त्यसपछि
त्यहाँ भगवान् गणेशलाई चाहिँ यता लगाइदिएर हामी यहाँ अलिकति केही बेर तर हजुर यहाँ बस्नु एकचोटि यता बस्नु। शल्यक्रिया N1 हामीहरूले चाहिँ यसलाई अब व्यवस्थित रूपमा चाहिँ यहाँ बसेर मन्थन गर्ने, छलफल गर्ने, अनि हजुरहरू पनि कहिलेकाहीँ कुनै दिन हामीहरूलाई यसो हामीले बोलाएको बेलामा यहाँनिर चाहिँ भनेर हामी तत्काल रूपमा चाहिँ नि 100वटा DD 9 लेख्दैछौँ र त्यो DD 9मा चाहिँ नि हामीले त्यसको समस्या र समाधान सहितको लेख्दैछौँ र त्यसमा हाम्रो यहाँ हाम्रा कमल दाईले त्यसलाई चाहिँ नि 2020 रिलिज गरिदिन्छु भन्नुभएको छ। अनि त्यो हामी लेखेर अब हजुरहरूलाई देखाएर कहाँ कहाँ के के छ त्यसको हामी व्यवस्थित तरिकाले अगाडि बढ्छौँ भन्ने छ।
अलिकति राम्रो यो त निकै ठुलो काम हुन्छ यो त। कमसेकम 100वटा अब DD 9 भने पनि त होइन, राष्ट्रको लागि एउटा सोचाइ त आउने भयो नि त। त्यसमा कति गर्न सकिएला, कति नसक्ला, अलिकति निकै राम्रो काम हो। तपाईँलाई हामी सबैको तर्फबाट धेरै बधाई शुभकामना छ। यो त तपाईँले गरेको खालि अगुवाई भयो, यो त हामी सबैको फाइदाको निमित्त छ नि त होइन। यसलाई लागू गर्न सक्यो भने देशको निमित्त हो। त्यसमा तपाईँलाई धेरै शुभकामना छ।
डाक्टर साहब यहाँलाई चाहिँ शुभकामना, हामी सबैलाई बधाई छ है। अब राम्रो भएर जाओस्। अब हामीले सक्दो सहयोग के गर्न सकिन्छ, हामी पनि तयारी छौँ।
सर
अब यो देशको शल्यक्रिया गरेर अपरेसन चाहिँ सक्सेस गरेर यो देशलाई नै आर्थिक उन्नति समृद्धि हुने यो गहन चाहिँ जिम्मेवारी चाहिँ तर्फ अब अगाडि बढ्यो।
है।
यहाँ सबलाई चाहिँ हार्दिक शुभकामना शुभेच्छा व्यक्त गर्छु र अब हामी सबैको प्रयासले हुने हो। त्यसर्थ यो एउटा चाहिँ नि हाम्रो भगीरथ प्रयास चाहिँ सबैबाट, सबैका एक्सपर्टिजहरू, सबैको आफ्नो इमान्दारिता निष्ठापूर्वक यो देशलाई केही गरौँ, केही बनाऊँ र अहिलेको चाहिँ यो भूमण्डलीयकरण, यो देशको अवस्था चाहिँ हामी साह्रै नाजुक उसमा छौँ। हाम्रा पुर्खा मात्र के भने हामी लगायत हाम्रा चाहिँ सन्ततिहरूले साह्रै टलरेटै गर्न सक्ने अवस्थामा हामी पुगिरहेको भएको अवस्थालाई चाहिँ अब यो अवस्थाबाट माथि उठ्नका लागि यहाँहरूले त्यो पक्कै पनि अगुवाई भूमिका निर्वाह गर्नुहुनेछ। विभिन्न बौद्धिक जमातको तर्फबाट सबैका विचारहरूलाई लिएर मन्थन गरेर एउटा कार्यदिशासहित एउटा रोडम्याप स्पष्ट रूपमा राखेर अगाडि बढ्नुको अर्को विकल्प पनि छैन भन्ने मलाई लाग्छ।
म यो भनिराख्नु पर्दा, सल्लाहको रूपमा दिइराख्दा आज यो जुन कार्यक्रमहरू भएर जुन हामीले जसरी अगाडि बढ्ने प्रयास गरेका छौँ र आज यो विद्युत वर्ग देशप्रति समर्पित हुँदै आज हामी यो ठाउँमा आएका छौँ, एउटा शल्यक्रिया कार्यक्रममा आएका छौँ। मैले के आशा राखेको छु भने आजै एउटा अनुशासनसहित विकास समृद्धि र एउटा स्वतन्त्रताको वातावरण बनाउनको लागि एउटा निर्णय गरिदिने हो कि कुनै एउटा विषयमा।
त्यही त डाक्टर सुन्दरले चाहिँ नि कति बिरामीहरू मात्र बस्नुहुन्छ है डाक्टर साहब, के देशप्रति माया छैन तपाईँलाई, राजनीतिक काममा चाहिँ कता कता देखाए जस्तो लाग्छ भनेर भन्नुभयो। अवश्य पनि दाइ एकदम ड्युटी छ मुलुक बनाउने, तर कसरी बनाउने, कहाँ बनाउने, के गर्ने भन्ने कुरा चाहिँ अब म त फेरि ऊ हाम्रो निकोलस भाइ पनि आउनुभयो, हामी चाहिँ मेडिकल सेक्टरको डाक्टर परियो। त्यस कारण मैले बिरामी नहेऱ्यो भने उसले हेर्छ, उसले नहेरे अर्कोले हेर्छ। हामी चाहिँ पर्याप्त छौँ अहिले मुलुकमा चाहिँ, त्यस्तो पहिला जस्तो खडेरी चाहिँ छैन। त्यस कारणले गर्दाखेरि यसमा केही गर्नुपर्छ, साँच्चै हामीले नगरे कहिले गर्ने, अहिले नगरे कहिले गर्ने भनेको छु। हामी चाहिँ अलिक बढी यो अब काम गर्दा गर्दा 50को हाराहारीमा आउनु लागिसक्यो, अहिले पनि नसोचे कहिले सोच्ने होइन। हिजोदेखि राजनीतिक परिवर्तनहरू त भए भने जस्तो अस्ति प्रधानमन्त्रीले सम्बोधन गर्नुभयो, राम्रो छ भनेर सम्बोधन गर्नुभयो, 26 खर्ब छ, परिसूचकहरू चाहिँ नि अर्थतन्त्रका प्यारामिटर्सहरू चाहिँ डिक्लाइनिङ फेजमा छ, राम्रो छ भनेर सम्बोधन गर्नुभयो होइन। अब त्यो अलिक पीडा छ कि एकदम, त्यो पीडालाई चाहिँ कसरी न्यूनीकरण गर्ने, अब सरहरू विभिन्न सेक्टरका मानिसहरू हुनुहुन्छ यहाँ होइन। एउटा जो गोलबन्द भएर जानु पऱ्यो र हामीले चाहिँ अगुवाई गर्नु पऱ्यो भन्ने पक्षमा चाहिँ म छु र यो यसको सचिवालयमा छु र निरन्तर समय हुँदासम्म एकदम समय दिनलाई काम छोडेर पनि समय दिन चाहिँ म चाहिँ तत्पर छु भन्ने कुरा राख्न चाहन्छु।
पहिला सुरु म आज जुन समुद्घाटन कार्यक्रम छ, अब म स्पेसल्ली हाम्रो सुन्दर सिंह बोहराजी होइन, डाक्टर साहब, जसले चाहिँ नेपालको जति पनि के गर्छु भन्ने होइन, अब एउटा बुद्धिजीवी या वैकल्पिक शक्तिहरू या सोच भएका व्यक्तिहरू चाहिँ एकजुट हुनुपर्छ र स्पेसल्ली यसमा चाहिँ हामीले अझै पुरानो विचारहरूलाई, पुराना पुराना विज्ञहरूको आइडिया लिएर नयाँ पुस्तालाई अलिकति सकारात्मक तरिकाले, एउटा कन्स्ट्रक्टिभ तरिकाले एउटा देश बनाउनुपर्छ। समस्याको कुरा धेरै गरे, अब हामी समाधान खोजौँ। अलिकति जति पनि यो कुराहरूलाई लिएर एउटा विचार, एउटा सङ्घर्ष गरेर चाहिँ हामीले एउटा छोटो घोडाको यात्राभन्दा पनि लामो घोडाको यात्रा गरेर हामी जस हामी मात्र नभएर एउटा देशलाई नै एउटा गन्तव्यमा पुर्याउन सकिन्छ। र अब चाहिँ हामी बाहिर भएको शक्तिहरूले सोच्ने बेला आयो है। हामीले धेरै गाली गर्यो, धेरै कराइयो, धेरै आन्दोलन गर्यो, धेरै कुरा गर्यो, यसले हुँदैन। साँच्चीकै गर्ने हो भने एउटा यस्तो टिम चाहिन्छ जसमाथि चाहिँ जनताले विश्वास पनि जगाउन सकौँ हामीले एउटा आशा।
यहाँ सबैलाई नमस्ते र सर्वप्रथम सुन्दरजीलाई धन्यवाद दिन चाहन्छु, जुन खालको एउटा फोरम हामीले क्रिएट गर्न गइरहेछौँ। त्यो भएर अब यहाँ सबै साथीहरूले भने जस्तै अब यो सबैलाई एउटा हुटुटी भनेको देश निर्माणका कुराहरू नै हुन् होइन, म भन्दा पनि हाम्रो देश कसरी बन्ने भन्ने कुरो नै हो। त्यसमा चाहिँ अब विशेष गरेर अब यो समाजमा केही गरिरहेका तर अब भनौँ न राजनीतिक हिसाबले अरू कुनै हिसाबले चाहिँ सक्रिय भएर बाहिर नआउने मान्छेहरूसँग पनि एउटा भिजन हुनसक्छ अथवा आफ्नो क्षेत्रबाट केही कन्ट्रिब्युसन गरिरहेको हुनसक्छन् भनेदेखि त्यो खालको विचारहरू, त्यो खालको आइडियाजहरूलाई चाहिँ एक ठाउँमा ल्याएर चाहिँ होइन एउटा चाहिँ समष्टिगत रूपमा चाहिँ अघि बढाउन सक्दाखेरि त्यसले केही कन्ट्रिब्युसन दिन सक्छ भन्ने एउटा हाम्रो बुझाइ हो। त्यसले गर्दाखेरि जुन खालको एउटा यो बौद्धिक समाजको एउटा छलफल भइरहेछ, एउटा बौद्धिक बहस भइरहेछ र नयाँ विचारहरू, नयाँ आइडियाहरू कसरी चाहिँ यो देशलाई चाहिँ हामीले अघि बढाउन सक्छौँ, कसैलाई गाली गरेर कसैको कमजोरी भन्ने भन्दा पनि हामीले चाहिँ के गर्न सक्छौँ, हाम्रो चाहिँ कन्ट्रिब्युसन के रह्यो त भन्ने हिसाबले चाहिँ एउटा छलफल गर्ने एउटा थलो जुन एउटा निर्माण हुँदैछ त्यसको लागि म धन्यवाद दिन चाहन्छु। र
सबैजना आगन्तुक बौद्धिक व्यक्तित्वहरूलाई धेरै धेरै धन्यवाद। र मैले नेतृत्व विकास तथा मानव संसाधनमा विद्यावारिधि गरेको छु र हाल अब यसलाई तपाईँहरूसँग जोड्ने एउटा क्रममा छु र अरू चिजहरू भनेको चाहिँ नि पछि म आबद्ध हुँदै भन्दै जाउँला तपाईँहरूलाई। हस्, धन्यवाद।
नमस्कार, म कुमार प्रसाद लामिछाने, जोरपाटी गोकर्णेश्वर नगरपालिका वार्ड नम्बर 5 मा बस्छु। मैले देशमा भएको प्रजातान्त्रिक आन्दोलनदेखि र मानवाधिकारका क्षेत्रमा र सामाजिक क्षेत्रमा र राजनीतिक फाँटमा आफूलाई सक्रिय भूमिका निर्वाह गर्दै आएको थिएँ र आज यो संस्थाको एउटा सल्लाहकारको रूपमा रहेको छु र मैले सकन्जेलसम्म तपाईँहरूको भावना, तपाईँहरूको यस क्षेत्रमा गरेका योगदानहरूको तपाईँहरूको कर्मक्षेत्रको रूपमा यो बनोस्।
नमस्कार, म गोपाल खनाल, वडा नम्बर 6 निवासी, सहकारी कर्मी, समाजसेवी। धन्यवाद।
नमस्ते यहाँहरू सबैलाई, म हरिप्रसाद पौडेल, गोकर्णेश्वर नगरपालिका वार्ड नम्बर 6 मा बस्छु। म सहकारीसँग आबद्ध छु।
नमस्ते, म शिवबहादुर कार्की, गोकर्णेश्वर नगरपालिका वडा नम्बर 6 मा बस्छु।
नमस्कार, म सुशील पौडेल, रिसर्चर। म सूचना प्रविधि क्षेत्रमा छु र सूचना प्रविधिमा आउटसोर्सिङमा देशलाई कसरी अगाडि लैजान सकिन्छ, अन्तर्राष्ट्रिय स्तरमा कसरी चिनाउन सकिन्छ भन्ने विषयमा विभिन्न लेखहरू, अध्ययनहरू गरेको छु।
नमस्कार, म डाक्टर राजकुमार थापा। म फार्मेसी क्षेत्रको अलिक पुरानै मान्छे पर्छु। म 2042 सालदेखि पाटन हस्पिटलमा म फार्मेसी विभागीय प्रमुख भएर काम गर्दै आएको छु। अब धेरै छैन।
सबैजनालाई नमस्ते। म डाक्टर प्रज्वल प्याकुरेल। म अहिले सामुदायिक चिकित्सक। म चाहिँ अहिले हाल सार्क टिबी एन्ड एचआइभीआर सेन्टरमा त्यहाँ रिसर्च अफिसर भएर काम गर्छु। र मैले चाहिँ आएर यो नन कम्युनिकेबल डिजिजमा चाहिँ एडभोकेसी गरिरहेको छु, कन्टिन्युसली एडभोकेसी गरिरहेको छु र समुदाय स्तरमा चाहिँ मैले नन कम्युनिकेबल डिजिजमा चाहिँ काम गरिरहेको छु। हस्, thank you very much.
हस्, मेरो नाम ध्रुव प्रसाद आचार्य। म चाहिँ नि यो संस्थाको रूपान्तरणीय परिवर्तनको अध्ययनको विषयमा मेरो चाहिँ त्यही विषय नै हो र त्यसैमा काम गर्छु।
सबैलाई नमस्कार। म शिवहरि पोखरेल, जोरपाटीमै बस्थेँ, अहिले गोठाटारमा बस्छु। म अहिले कागेश्वरी नगरपालिका अन्तर्गत। म चाहिँ समाजसेवाको क्षेत्रमा संलग्न थिएँ। मैले नेपालमा पहिलोपटकै भनौँ यसलाई च्याम्बर प्रविधिबाट फोहोरबाट मल उत्पादन गरी देशलाई फोहोरमुक्त बनाउने एउटा अभियान लिएर मैले अगाडि बढेको थिएँ।
नमस्कार, म अभिषेक घिमिरे, म होटल व्यवसायमा आबद्ध छु। धन्यवाद।
नमस्ते सबैमा, म डाक्टर निकोलस भूषाल, मेरो घर अर्घाखाँचीबाट अहिले बुटोल झरेको। अहिले म टिचिङ हस्पिटल मनोरोग विभागमा कार्यरत छु।
स्पेसल्ली भन्नुपर्दाखेरि अब लामो कुराहरू छ होइन। अब स्वास्थ्य शिविर गर्दै गर्दै धेरै ठाउँमा पुग्यो होइन। फोहोरबाट मोहोर गर्दै गर्दै अन्नपूर्णबाट प्लास्टिकको बाटो पिच गर्ने, चुरोट खुट्टोको चस्माको फ्रेम बनाउने, नेपालको पहिलो रकेट उडाउने, सेटेलाइट बनाउने, कोरोनामा सरकारले सक्दिनँ भन्दा पनि पिपी मास्क बनाउने धेरै कामहरू गरियो र अहिले तत्काललाई एउटा स्वास्थ्यको सेवा छँदैछ र सँगसँगै हामीले एउटा आत्मनिर्भर नेपाल महाअभियान भनेर चाहिँ देशको खाउँ देशको लाउँ देशमै रमाऊ भनेर यस्तै कपडाहरू बनाउने, खानेकुराहरू, अहिले चाहिँ गोठालो ब्रान्ड भनेर घिउ दुध दही महीदेखि कोदो फापड नेपालभित्र नेपाल बाहिर पुर्याउने कामहरू पनि गरिरहेछौँ। हाम्रो मधु सरसँग कपडाहरूको पनि कामहरू सबै कुराहरू भइरहेको छ। यसलाई चाहिँ अब हामी एउटा मात्र अनुरोध के गर्न चाहन्छु भन्दाखेरि नेपालमा भनौँ न देश बनाउँछु भन्ने पनि धेरै छन्, विचारहरू पनि धेरै छन् र सँगसँगै एउटा यत्तिको विज्ञको टिम नेपालमा कहीँ पनि एकजुट छैन कि होइन। यहाँ पहिल्यैदेखि वर्षौँदेखि हामी जन्मेदेखि अहिलेसम्म केही व्यक्तिहरू जसले चाहिँ यहाँ चलाइराख्नु भएको छ उहाँहरू चाहिँ एक हुनुहुन्छ, विचारै न उल्टो भए पनि। तर हामी केही गर्छु, देशमा केही हुनुपर्छ, परिवर्तन हुनुपर्छ, देशमा समस्या कुरा धेरै भयो समाधान गर्नुपर्छ भनेर दिनरात मिहिनेत गर्ने टिमहरू एकजुट भएका छैनौँ। आज यहाँ जति छौँ हामी एटलिस्ट एउटा क्यारेक्टरहरू डेभलप गरौँ जो अगाडि गएर बोल्ने छ र त्योभन्दा नि मोर इम्पोर्टेन्ट ब्याकग्राउन्डमा बस्ने इन्टेलिजेन्सको कामहरू गर्ने जसले चाहिँ यो देशलाई साँच्चीकै नै यो हरेक क्षेत्रमा होइन, हामी स्वास्थ्य क्षेत्रका केही व्यक्तिहरू छौँ, हामी स्वास्थ्य क्षेत्रमा धेरै थाहा छ, कोही कानुन क्षेत्रका हुनुहुन्छ, कोही भनौँ न सबै व्यापार क्षेत्र हरेक क्षेत्रका विज्ञहरू हुनुहुन्छ, मिलेर एउटा देश कसरी बन्छ त भनेर हामीले 20 वर्ष 15 वर्षको एउटा खाका कोरेर चाहिँ एउटा पूर्वदेखि पश्चिमसम्म अहिले हामीले चाहिँ एउटा स्वास्थ्य शिविर लिएर जाने, त्यो लिएर जाने र त्यहाँ जाँदाखेरि चाहिँ हामीले एक पालिका 300 रोजगार त्यो खालको सङ्गठन बनाऊँ होइन। एउटा यहाँबाट हामीले विचार दिउँ, क्लियर रूपमा दिउँ, साँच्चीकै यो देशमा ठुलै कायापलट गर्न सकिन्छ र यस्तो स्वर्ग जस्तो देश हामीले छिटै नै बनाउन सकिन्छ भन्ने आत्मविश्वास छ। राम्रो सुरुवात भएको छ। एकदम धन्यवाद हजुर सबैलाई।
नमस्ते, म मधु छेत्री, म बौद्ध रामेटीमा बस्छु। म मेरो खास पुरानो घर चाहिँ गुल्मी हो। म उद्योगमा बिजी छु अनि मेरो चाहिँ सोसियल वर्क मेरो गर्छु। हस्, धन्यवाद।
नमस्ते, मेरो नाम चाहिँ कबिर काफका अनि म चाहिँ IT ब्याकग्राउन्डबाट बिलङ गर्छु। मेरो दक्षता चाहिँ डिजिटल मार्केटिङ, अनलाइनसँग रिलेटेड कुराहरूमा मेरो दक्षता छ।
मेरो नाम चाहिँ विष्णु राणा है। म चाहिँ गुल्मीदेखि अहिले खास बस्छु। म चाहिँ एज अ प्रोफेसन चाहिँ इलेक्ट्रिकल इन्जिनियर। अनि हामी चाहिँ सहयात्रा राष्ट्रको लागि युवा भनेर हामीले युवाहरूलाई एक गरौँ भन्ने अभियानमा चाहिँ एउटा महान अभियान बोकेर हिँडिरहेको युवाहरू हो।
नमस्कार, म दिपक पुरासैले। म पनि यो शल्यक्रिया N1को एउटा मेम्बर हो र अनि हामीले अब विभिन्न अभियानहरू चालु राखेका छौँ। हजुरहरू सबैलाई स्वागत छ र अझ यसमा धेरै सुझावहरू चाहिनेछ, हजुरहरूले सुझाव दिनुहोला। बाँकी कुराहरू पछि भन्दै गरौँला। धन्यवाद।
नमस्कार, म सर्वेन्द्र खनाल। मेरो घर चाहिँ पुरानो पखनाजोग, जन्म तनहुँ।
नमस्कार, म दुर्गा पुडासैनी, बौद्ध 6 नम्बर वडा नम्बर 6। ए मन्दिरको अध्यक्ष पनि हुँ म।
यहाँहरू सबलाई नमस्कार। म सबिना लुइटेल, बौद्ध वडा नम्बर 6 मा बस्छु र विगत 2 वर्षदेखि बौद्धमा र कपनमा डेन्टल क्लिनिक सञ्चालन गर्दै आइरहेको छु।
नमस्कार सम्पूर्णलाई, म राजेश्वर प्रसाद चौधरी। मेरो कन्फ्लिक्ट म्यानेजमेन्टमा चाहिँ PhD educational इन्स्टिट्युसनको।
नमस्कार, म राजु मानन्धर। मेरो जन्म साँखु, अहिले बसाइ बानेश्वर हाइट र म विगत 25 वर्षदेखि पब्लिक युथ क्याम्पसमा पढाउँदैछु। अहिले डाइरेक्टर भएर काम गरिरहेको छु।
नमस्ते, म डाक्टर तेजबहादुर कार्की र म चाहिँ समाजशास्त्रको विद्यार्थी। अब घर मेरो सिरा जिल्ला र अहिले बसाइको हिसाबले इमाडोल ललितपुरमा बस्छु र म चाहिँ रिसर्चमा फ्रिल्यान्सरको रूपमा नै अहिले कार्यरत छु।
नमस्कार, म डाक्टर महेश्वर यादव, घर कपिलवस्तु, हाल यता सानोतिमीमा। म चाहिँ म्यानेजमेन्टको विद्यार्थी, खास गरी उद्यमशीलता विकासमा मैले अध्ययन गरेको हो र अहिले पनि मेरो अध्ययन त्यसैमा जारी छ। पोस्ट डक्टरेट पनि मेरो सोसल इन्टरप्रेन्योरसिपमै जारी छ।
हस्, सबैलाई नमस्कार। म द्वारिका फुयाल, मेरो घर काठमाडौँ काँसरी बनरा वडा नम्बर 6 मुलपानी हो र म पेसाले वातावरण इन्जिनियर अनि फ्रिल्यान्सरको रूपमा विभिन्न सिभिल इन्जिनियरिङ र इन्भाइरोमेन्टल इन्जिनियरिङको विभिन्न इन्फ्रास्ट्रक्चर र डेभलपमेन्ट प्रोजेक्टहरूमा, धेरै प्रोजेक्टहरूमा, देशभरि रहेका सबै प्रोजेक्टहरूमा काम गरिरहेको छु।
नमस्ते, म डाक्टर रमेश ढकाल। म शल्यक्रिया N1सँग सुरुदेखि नै आबद्ध छु, सचिवालयमै छु र म पेसाले चिकित्साशास्त्रको विद्यार्थी भन्न रुचाउँछु, किनभने हामीले सधैँ पढ्नुपर्छ। त्यस कारणले गर्दाखेरि म मेडिकल डक्टर, अहिले कार्यरत शङ्करापुर हस्पिटल जोरपाटीमा कार्यरत छु।
र मेरो बसाइ कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 6 मूलपानीमा हो र यो अभियानमा यहाँ सबैसँग परिचित हुने मौका पाएको छ र यो अभियानलाई कसरी सफल बनाउने भन्ने कुरामा चिन्तन मनन गरौँ। मैले धेरै कुरा राखिनँ यहाँ, धन्यवाद।
नमस्कार हजुरहरू सबैलाई। मलाई यो एकदमै महत्त्वपूर्ण अवसर दिनुभयो, यहाँ उपस्थित गराउनु भएकोमा हाम्रो डाक्टर सुन्दरजीलाई धेरै धन्यवाद छ, यहाँहरूप्रति हार्दिक आभार छ। अब यो आफै विशेष शल्यक्रिया N1 भनेकोले शल्यक्रिया लामो समयदेखि चलाइराख्नु भएको छ र आज यसले एउटा कार्यालयको स्थापना पनि गरेको छ। यो निकै नै खास गरिकन व्यक्तिगत भन्दा पनि देशको निमित्तै केही गरौँ भन्ने देखिएको छ उहाँको सुरुदेखिको यो अभियान हेर्दाखेरि।
नमस्कार, म चाहिँ रोहित गिरी, यो शल्यक्रिया N1 को समितिमा छु र गोकर्ण चौर 6 मा बस्छु र हामी चाहिँ बागमती सफाई अभियान अन्तर्गत यो रुद्रमती सफाई अभियान चाहिँ 12 वर्षदेखि त्यो सफाई अभियानको क्याम्पेनिङ गरेर अगाडि बढिराखेको छु। धन्यवाद।
नमस्कार, म डाक्टर माला खरेल। म पनि बागमती सफाइ अभियानमा छु र बालबालिका र वातावरणको क्षेत्रमा काम गरिरहेको छु।
नमस्कार सबैमा, धन्यवाद बोराजी कार्यक्रममा सहभागितालाई। म चाहिँ डाक्टर वीरेन्द्र थपलिया। मेरो पिएचडीको विषय चाहिँ नि आर्थिक सामाजिक सांस्कृतिक अधिकारमा जवाफदेहिता हो।
नमस्कार, नमस्कार सबैलाई। मेरो नाम भीम उपाध्याय, काम सोसल मिडिया कर्मी। केही काम छैन मेरो, होइन। तपाईँहरूको सबैको कुराहरू हेर्छु, सुन्छु, आफ्नो कुरा पनि भन्छु। नेपाल सरकारको निजामती कर्मचारी रिटायर भएको 7 वर्ष भयो। अब योभन्दा बढी पछि पछि कुरा गर्छु। नमस्कार।
नमस्कार, म ललिता उपाध्याय। मेरो चाहिँ पेसा चाहिँ प्राध्यापन हो, तर हाललाई म विश्राम लिइरहेको छु प्राध्यापनबाट नै, विषय अर्थशास्त्र।
नमस्कार, सायंकालीन अभिवादन सबैमा। म डाक्टर विदुला घिमिरे, पेसाले प्राध्यापन पेसामा छु म।
नमस्कार, म राजनेता नभएको देशको नागरिक कुलप्रसाद पुडासैनी।
सबै विद्वत वर्गमा नमस्कार। म डाक्टर पुष्पराज पौडेल, पेसाले म अहिले पनि निजामती कर्मचारी छु। म राष्ट्रिय यो तथ्याङ्क कार्यालयमा काम गर्छु र मेरो पिएचडी चाहिँ ग्रामीण विकासमा हो।
नमस्कार, म डाक्टर देवराज रेग्मी। म के अरे मेरो घर चाहिँ नि दाङ हो। अहिले हाल यहाँ ललितपुर सातदोबाटो एरियामा बस्छु। यहाँहरूसँग भेट हुन पाउँदा म अत्यन्त खुसी छु र आयोजकज्यूहरूलाई धेरै धेरै धन्यवाद छ।
नमस्कार, मेरो नाम गेयनाथ पौडेल हो। म चाहिँ लोकन्थलीमा डेरा बस्छु, ताप्लेजुङको घर मेरो। म चाहिँ NPRC भन्ने संस्थासँग सम्बद्ध छु। मेरो चाहिँ विद्यावारिधिको विषय चाहिँ महिला सशक्तिकरण हो।
ल, सम्पूर्ण बौद्धिक व्यक्तित्वहरूलाई म बेरोजगार युवाको तर्फबाट नमस्कार है। मेरो नाम चाहिँ जुद्धबहादुर सिंह हो। मेरो घर चाहिँ सल्यान खलङ्गा।
नमस्कार, म दशरथ नेउपाने, पेसाले अध्यापन 33 वर्षदेखि नेपालमा र बाहिर गरेर र पिएचडी र पोस्ट पिएचडी पछिको दौरान अहिलेको पनि अध्यापन र शोध अनुसन्धानमा चलिराखेको छ।
सबैलाई धेरै धेरै धन्यवाद। र अलिकति माला म्याम र हाम्रो मृदुला डाक्टर दुईजना त्यसै भने होइन, महिलाहरूमा एउटा जिज्ञासा, एउटा चेतना हामीभन्दा अलिकति एक्स्ट्रा हुन्छ भनेको साँच्चीकै हो। तपाईँहरूले सोचेका चाहेको कुराहरूलाई हाम्रो सचिवालय टिमले एकदम तपाईँहरूलाई नै साथमा राखेर हामीले अवश्य पनि अब्जेक्टिभलाई अब्जेक्टिफाइड गर्दै हामी यो कुहिरोमा हराएको काग बन्न दिँदैनौँ र त्यसलाई हामी उद्देश्यमूलक बनाएर के हो त भनेर त्यसमा तपाईँहरूको पनि साथसाथ हामी लिएर अगाडि बढ्ने भन्दै सम्पूर्ण आएका यहाँका विद्वत व्यक्तित्वहरू, सामाजिक अभियन्ताहरू, सबै व्यक्तित्वहरूलाई धन्यवाद दिँदै यो कार्यक्रमलाई चाहिँ नि सफल बनाइदिनु भएकोमा एक्स्ट्रा फेरि एकचोटि धन्यवाद दिँदै अर्कोचोटि फेरि भेट्ने बाचा बन्धनसहित र नयाँ काम, नयाँ अब हामी योजनासहितको अब चाहिँ नि हामी लिपिबद्ध रूपमा अगाडि बढ्नेछौँ र तपाईँहरूले दिएको साथ र समर्थनलाई चाहिँ नि हामी आत्मसात गर्दै अगाडि बढ्नेछौँ। धन्यवाद सबैलाई।